नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज असार 15 हो। असार 15 दही चिउरा खाने दिन, किसानहरूको लागि निकै महत्त्वपूर्ण दिन भनेर पनि भनिन्छ। र यो असार 15 को सबैमा शुभकामनासँगै आजको कार्यक्रमलाई म अगाडि बढाउँछु। आज म विशेष गरेर सत्ता पक्षको नेतृत्व गरेको दल नेकपा एमालेमा देखिएको हलचलका बारेमा चर्चा गर्नेछु। धेरैको प्रतीक्षा थियो, धेरैको आशा थियो, धेरैको विश्वास थियो एमाले कार्यकर्ताभित्र एमालेको साख गिर्दै गएको छ। यो साख जोगाउनको लागि अब अर्को व्यक्ति आउनुपर्छ। त्यसका लागि पूर्व राष्ट्रपति चीन भ्रमण गएर फर्किसकेपछि उहाँको सक्रियताले धेरैलाई शङ्का उपशङ्का जन्माएको थियो। केन्द्रीय समिति र सचिवालयले निर्देशन जारी नगर्दा गर्दै पनि उहाँ विभिन्न कार्यक्रममा गएर नेता कार्यकर्तासँग भेटेर आउनुभयो। हिजो जुन सिद्धान्तमा नेकपा एमाले हिँडेको छ, तिनका प्रणेता जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको उपलक्ष्यमा मदन भण्डारी फाउन्डेसनले जुन कार्यक्रमको आयोजना गर्यो र प्रमुख अतिथि जसलाई बनायो, वर्तमान अध्यक्ष र पूर्व राष्ट्रपति जो मदन भण्डारीकी अर्धाङ्गिनी हुनुहुन्छ, उहाँहरू बीच भइसकेपछि जुन कार्यक्रम भयो, कार्यक्रम भइसकेपछि पूर्व राष्ट्रपतिले एउटा घोषणा गर्नुभयो, अब म सक्रिय राजनीतिमा फर्किन्छु। यो फर्किन्छु भन्दै गर्दा त्यो कार्यक्रम स्थलमा पुगेका एमालेका नेता कार्यकर्ताको अनुहार निकै उज्यालो देखिन्थ्यो। अब यहाँनिर प्रश्न उठ्छ, बिद्या भण्डारी नेकपा एमालेमा सक्रिय राजनीतिमा प्रवेश गरिसकेपछि दुई खेमा हुँदैछ एमालेभित्र। एमालेभित्र भदौमा विधान अधिवेशन हुँदैछ र अर्को वर्ष महाधिवेशन हुँदैछ, 11औं महाधिवेशन। प्रष्ट रूपमा देखिन्छ एमालेभित्र यति बेला अध्यक्ष को बन्ने भन्नेमा तनाव देखिँदैछ र अब नेताहरू पनि खुलेर बोल्लान् भन्ने आम एमाले कार्यकर्तालाई विश्वास छ। आज म नेकपा एमालेका ती नेतासँग कुराकानी गर्नेछु जो नेपाल सरकारका पूर्व मन्त्री पनि हुनुहुन्छ। आज उहाँ खुलेर बोल्नुहुन्छ भन्ने आम दर्शकलाई चासोको विषय पनि हुन सक्छ। आज मसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य, नेपाल सरकारका पूर्व मन्त्री आनन्द पोखरेल। स्वागत छ, नमस्कार।
धन्यवाद।
आरामै हुनुहुन्छ?
राम्रो छु।
खुसी कि धर्मर?
खुसी। धर्म किन हुनु पर्यो?
खुसी?
के को लागि धर्म हुनु पर्यो?
पूर्व
नेकपा एमालेमा लागेको छ, नेकपा एमालेको राजनीतिलाई नेतृत्व गरेका छौँ र मुलुकको नेतृत्व गरेका छौँ, भोलि पनि नेतृत्व गर्ने अपेक्षा छ। अनि त्यसपछि बेखुसी हुनुपर्ने कारणै छैन।
होइन, मैले प्रश्न कहाँनिर भने एमालेको 11औं महाधिवेशन आउने सङ्घारमा छ। नेकपा एमालेको नेतृत्व लिनका लागि पूर्व राष्ट्रपतिले हिजो एउटा घोषणा गर्नुभएको छ। त्यो घोषणाप्रति तपाईँ खुसी कि धर्मर?
होइन, म यो अहिले जुन प्रचार र जुन समाचारहरू बनेका छन् त्यो समाचारले खुसी र बेखुसी होइन। कमरेड बिद्या भण्डारी पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो र सदनले राष्ट्रपति निर्वाचित गर्यो र त्यो राष्ट्रिय भूमिकामा पुग्नुभयो। नेपालको संविधानको रक्षा, राष्ट्रियताको रक्षा र समृद्धिको अभिभावक बनेर काम गर्नुभयो, मार्गदर्शन गर्नुभयो। नागरिकता जस्तो विधेयकलाई राष्ट्रको पक्षमा बनाउनको लागि चाहिँ सङ्घर्ष गर्नुभयो। त्यो एउटा महान र हिरोइक कार्य गरेको राष्ट्रपति हुँदा पनि गरेको व्यक्ति बिद्या भण्डारी हो। उहाँ हिजो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो। संवैधानिक प्रावधान अन्तर्गत उहाँले आफ्नो सदस्यतालाई निलम्बनमा राखेर राष्ट्रको नेतृत्व गर्नुभएको थियो। अहिले राष्ट्रपतिको आफ्नो भूमिका निर्वाह गरिसकेपछि आफ्नो मातृ पार्टी नेकपा एमालेमा सदस्यता नवीकरण गर्नु अनि राजनीतिक रूपमा चाहिँ साङ्गठनिक रूपमा, राजनीतिक रूपमा त सधैँ क्रियाशील हुन्थ्यो, साङ्गठनिक रूपमा चाहिँ एमालेमा क्रियाशील भएर आउँछु भनेर भन्नु स्वाभाविक रूपले नेकपा एमालेका मलाई मात्रै होइन सबै पार्टी कार्यकर्तालाई खुसी मान्नुपर्छ। किनभने एउटा नेता यो आन्दोलन थपियो, किनभने अहिले पार्टीको अवधारणा के हो भने नेकपा एमाले राष्ट्रिय शक्ति, सबल राष्ट्रिय शक्ति बनाउनुपर्छ भन्ने हो। नेकपा एमालेलाई 84मा बहुमत पुर्याएर सरकारको नेतृत्व गर्नुपर्छ भन्नुभयो। त्यो अवधिमा उहाँले यसमा एउटा इँटा थप्छु भनेर राजनीतिमा सक्रियता हुँदा को बेखुसी हुन्छ र?
तर एउटा कुरा बेखुसी तपाईँहरू हुनुभएको छैन।
हिजो घोषणा भइसकेपछि तपाईँहरू यत्तिको त बोल्नु भएको छ, यत्तिको त बोल्नु भएको छ। यसभन्दा अगाडि चीन भ्रमणबाट फर्किसकेपछि कोशीको कार्यक्रम, झापाको कार्यक्रम र मोरङको कार्यक्रममा जाँदै गर्दा तपाईँको अध्यक्षले दिएको अभिव्यक्ति र हिजोको पूर्व राष्ट्रपतिको घोषणालाई तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, मलाई अस्वाभाविक रूपमा बुझेको छुइनँ। हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले व्यक्तिले आफूले घोषणा नगरिकन अगाडि बढेर बोल्नु हुँदैन। आउँछु भन्ने मान्छेले आउँछु, काम गर्छु भन्ने मान्छेले काम गर्छु भन्नु पऱ्यो, लाग्नु पऱ्यो। लागिसकेपछि पार्टीले कहाँ कसरी जिम्मेवारी दिने त्यो पार्टीको छलफलको विषय हुन्छ। उहाँले यही भन्नुभएको, तर यही विषयलाई लिएर पार्टीलाई विभाजन गर्न र पार्टीलाई कमजोर बनाउनु पर्छ भन्ने कुराले कसरी खुसी नमाने हुन्छ, यही नै हो उहाँले भनेको। यो भनाइलाई त तपाईँ कसरी यो प्रतिस्पर्धा अथवा नराम्रो कुरा मान्नुहुन्छ? मैले त्यसलाई स्वाभाविक मानेको छु त्यो कुरा।
पक्रिनु, बिचमा बसेर नबोल्नुहोस्, म फ्याट्टै सोध्छु ल।
सोध्नुहोस् न।
तपाईँको अध्यक्षले पूर्व राष्ट्रपतिको सक्रियतापछि पूर्व राष्ट्रपति भनेको चाहिँ आफ्नो स्थानमा बस्ने हो, उहाँ आउने नआउने कुरा उहाँको कुरा हो, उहाँ आफ्नै स्थानमा बस्दाखेरि राम्रो हुन्छ भनेर भन्नुको अर्थ के हो? त नआइज भने होइन, आउनुभयो त।
होइन यसो उहाँ मैले यसलाई आफ्ना आफ्नै कोणहरू हुन्छन् छलफल गर्ने, आफ्नै गर्ने बहस गर्ने कोणहरू हुन्छन्। कोणहरू हुँदाखेरि मान्छेले राष्ट्रपतिले चाहिँ सम्मानित भूमिकामा, सम्माननीय भूमिकामा भएको मान्छे आउनु हुँदैन भन्ने एउटा मत त अहिले पनि छ नि, होइन? त्यो मत नेकपा एमालेभित्र थिएन भने नेकपा एमालेभित्र पनि थियो है, नभएको कुरा होइन।
थियो।
त्यसबारेमा यसो गर्दा के हुन्छ भनेर त्यो पनि छलफल भयो। होइन, बिद्या भण्डारी जतिको मान्छे जुन वैचारिक नेता पनि हो, कुशल सङ्गठक पनि हो, रिस्क मोल्न सक्ने पनि हो, त्यो व्यक्ति त नेकपा एमालेमा आएदेखि राम्रै हुन्छ भन्ने मत पनि थियो। अब यी सबैको कुराको निर्णय त के बिद्या भण्डारीले गर्नुपर्ने कुरा, हामीले गर्ने कुराहरू होइन। यी दुईवटा मतको बिचमा जुनसुकै मत भयो भने उहाँले चाहिँ म सक्रिय ढङ्गले एमालेको राष्ट्र र जनताको लागि, अहिले उहाँले भनेको त्यही हो नि, राष्ट्रको जनताको लागि आफू बाँचुन्जेलसम्म काम गर्छु र मदन भण्डारीले भनेको देश हितको लागि र मदन भण्डारीले भनेको राजनीति थकाइ हुँदैन भनेर भन्नुभएको छ।
देश र जनताका हितका लागि
मसँग पनि म त्योसँगलाई एकाकार गरेर त्यसलाई समर्थन गर्दै म पनि अगाडि बढ्छु भन्नुभएको छ।
जनता बनेका भगवान हुन्
नेकपा एमाले त यसलाई स्वागत गर्नुपर्छ, यो भनाइलाई स्वागत गर्नुपर्छ।
भनेको हिजोको कार्यक्रममा पदाधिकारी भनौँ अथवा भातृ सङ्गठनका सङ्घ संस्थाका भनौँ, तिनीहरू उपस्थिति देखिएनन् र बाहिर चर्चा आयो। अहिले पछिल्लो समयमा नेकपा एमालेको तेस्रो कार्यकालको अध्यक्ष केपी शर्मा ओली नै हुन् भनेर अहिले अभिव्यक्ति दिन थालिसके नेताहरूले, एमाले भित्रका नेताहरूले। अब मलाई बताउनुहोस्, बिद्या भण्डारीले आफ्नो राष्ट्रपतिको गरिमालाई दाउमा राखेर जुन सुरु गर्नुभएको छ हिजोदेखि, म आएँ राजनीतिमा, एमाले भित्र फर्किएँ भनेर जसरी भन्नुभएको छ, यसले एमालेलाई के गर्छ र एमाले भित्रको ओली पक्षलाई के गर्छ, प्रश्न बताउनुहोस् त।
म तपाईँले भनेको कुरामा नेकपा एमालेभित्र पक्षधरताको प्रश्न होइन। नेकपा एमालेको अहिलेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली हो र सरकारको प्रधानमन्त्री पनि केपी शर्मा प्रधानमन्त्री पनि हो।
कार्यकारी
त्यसो भएको कारणले गर्दा अहिले हामी महाधिवेशनको चरणमा पुगेका छौँ, हामी विधान महाधिवेशनको चरणमा छौँ। त्यसो भएको कारणले गर्दा अहिले भइरहेको सिटिङ अध्यक्षले 11औँ महाधिवेशनले प्रतिस्पर्धा गर्नुहुन्छ, अध्यक्षता हुनुहुन्छ भन्ने एउटा सामान्य अनुमान र एक्सपेक्टेसनका कुराहरू स्वाभाविक रूपमा भइरहन्छन्, त्यो स्वाभाविक पनि हो। त्यसले गर्दाखेरि म के भन्दिनँ भने म नेकपा एमालेको वैचारिक राजनीतिक साङ्गठनिक एकता चाहने मान्छे र पार्टीको 10औँ राष्ट्रिय महाधिवेशनको फैसलालाई जस्तातथै कार्यान्वयन गर्नुपर्छ भन्ने मान्छे र विभिन्न समय गरेका निर्णयहरू पार्टीले अगाडि सारेका निर्णय जस्तातथै कार्यान्वयन गर्नुपर्छ भन्ने मान्छे। त्यसो भन्नुको अर्थ हामीले लिएको नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनुपर्छ, बलियो शक्ति बनाउनुपर्छ र 84को चुनावमा नेकपा एमाले बहुमत प्राप्त गर्नुपर्छ भन्ने यो मान्यता भएको कारणले गर्दा पार्टीमा जति बेला जुन बेलाको जुन एजेन्डा आउँछ त्यसैमा पार्टी कार्यकर्ता छलफल र बहस गर्नुपर्छ। अहिले जुन के अरे बिद्या भण्डारी एमालेमा सक्रिय हुन्छु भन्नुभयो, उहाँ अध्यक्ष बन्नुहुन्छ र उहाँभन्दा अर्को अध्यक्ष छैन भनेर चर्चा गर्ने, अनि केपी ओलीभन्दा अर्को विकल्प छैन भनेर चर्चा गर्ने, यो कम्युनिस्ट पार्टी मार्क्सवाद र लेनिनवाद र जबजरको सिद्धान्त मान्ने, द्वन्द्ववादी सिद्धान्त मान्ने पार्टीका कार्यकर्ताले यो ढङ्गको अतिको बारेमा छलफल गर्नु हुँदैन। गति सबैसँग छ, त्यो गतिको आधारमा हामी अगाडि बढ्नुपर्छ र सबैको ध्येय मिसन 84 हो। मिसन 84लाई कतिवटा को आवश्यकता हुन्छ भन्ने बारेमा हामी बिस्तारै सदस्यता नवीकरणको पाटो सकेका छौँ, त्यसको आउँछ, त्यसपछि त्यसलाई हामी निश्चित कति भए सदस्यता भनेर हेर्छौँ, त्यो विधान महाधिवेशन गर्छौँ। अहिलेका विधान महाधिवेशनका प्रबन्धहरू जुन हामी 20, 21, 22 गर्छौँ भने
आनन्दजी, तपाईँ सङ्गठनको लागि एकदमै मरिहत्ते गरेको मान्छे, म तपाईँलाई प्रश्न रूपमा प्रश्न गर्छु है। अब एउटा कुरा बुझ्नुहोस्, एमाले भित्र पहिलो कार्यकाल केपी शर्मा ओलीको र अहिलेको दोस्रो कार्यकालको आधारमा हेर्दाखेरि एमाले भित्रको जुन असन्तुष्टि थियो र जुन सङ्कट देखिँदै थियो, मडारिएको थियो, त्यो टार्नको लागि पनि एमाले भित्र लौ न एउटा राम्रो नेतृत्व आउनु पर्यो। पूर्व राष्ट्रपति आइदियो भने जबजको अर्धाङ्गिनी पनि हो, उहाँ एउटा महिला अध्यक्ष पनि हुनुहुन्छ पहिलो पटक नेपाली के अरे विश्व कम्युनिस्ट इतिहासमा, राम्रो पनि हुन्छ भनेर एउटा तब्का उठिराखेको थियो, बोलिराखेको थियो। भनेको त्यो सङ्कट टार्नको लागि चाहिँ बिद्या भण्डारीले आफूले यो रिस्क मोलेको जस्तो लाग्छ कि के हो?
म त रिस्क मोलेको मान्दिनँ। म किन मान्दिनँ भने रिस्क नै होइन। राजनीतिमा क्रियाशील भने राजनीति गर्छु, म बाँकी जीवन राजनीतिमा समर्पण गर्छु, सङ्गठनमा समर्पण गर्छु, देशको लागि समर्पण गर्छु भनेको सबै मान्छेको मानव अधिकार, मौलिक अधिकार, राजनीतिक अधिकार हो।
हो?
यो संविधानले व्यवस्था गरेको छ हो। त्यसकारण यो हाम्रो व्याख्या, किनभने हामी आउनुहुन्छ कि आउनु हुँदैन सम्मानित पदमा बसेका होइन, आउनुहुन्छ कि आउनु हुँदैन भन्ने कुरा होइन।
तपाईँहरू आफै कन्फ्युज हुनुहुन्थ्यो।
यसो त चर्चै गर्नु, यसो चर्चा गर्नु भनेको व्यक्तिको राजनीतिक अधिकार, मौलिक अधिकार र होइन राजनीतिक स्वतन्त्रताप्रतिको अतिक्रमण हुने थियो हो। अहिले जसले हामी भन्छौँ त्यसो गरिनु बेठिक छ। उहाँ आउने निर्णय गर्नुभयो र किनभने दुनियाँको नेपालमा मात्रै होइन, दुनियाँ पनि यो परम्परा छ। यतिसम्म कि कतिपय ठाउँमा त राष्ट्रपति भएका मान्छे सम्बन्धित सिटीको मेयर पनि भएको स्थिति छ, प्रधानमन्त्री भएको मान्छे विदेश मन्त्री भएको स्थिति पनि छ। पुटिनले त प्रधानमन्त्री आलो पालो गरिरहनु भएको छ।
राष्ट्रपति प्रधानमन्त्री उहाँले त
त्यसले गर्दा यो खालको सङ्कुचित न्यारेटिभ अगाडि सार्ने कुरा थियो, त्यो अन्त्य भयो अब। र कसैले पनि अब यो त्यो भनेर छलफल गर्ने कुरा हुँदैन। नेपालमा एउटा राजनीतिक के अरे थ्योरी विकास भइसक्यो अब, किनभने सम्मानित किन त्यो त हिजै नेकपा अभ्यासै भइसकेको थियो। मान्छेले किन छलफल त्यसो गरे? सुभाष चेम्याङ चाहिँ सभामुख हुनुहुन्थ्यो, सभामुख भनेको संसद सभा निष्पक्ष हो। पार्टी सदस्यता उहाँले चाहिँ आफूले चाहिँ निलम्बनमा राखेर राजीनामा दिएर चाहिँ सभामुख हुनुभएको थियो, अध्यक्ष हुनुभयो। उहाँलाई हामीले अलरेडी के अरे पार्टीको संसदीय दलको उपनेता र उपसभापति पनि बनाएका हौँ, उपाध्यक्ष पनि बनाएका हौँ। त्यस कारण यो नेकपा एमालेभित्र यो चर्चाको विषय हुनुहुन्थ्यो, बिचबाट कहाँबाट आयो यो हामीले अलरेडी इस्टाब्लिस सिद्धान्त हो, यो कुनै नयाँ कुरो होइन।
ओके।
यसलाई यसरी बुझौँ। र त्यो नयाँ कुरो होइन भनेदेखि कि अनि बिद्या कमरेडले चाहिँ म राजनीति गर्छु भनेर आउने, म हिजो सम्मान्य भन्थेँ, अहिले म बिद्या कमरेड भन्छु, किन म पार्टी सदस्य नवीकरण गर्नुपर्छ, म राजनीतिमा एमालेमा क्रियाशील हुन्छु भनिसकेपछि म कमरेड भनेर सम्बोधन गर्छु उहाँलाई। हो, अब तपसिलका पद अब त्यो हिजोको भूमिका थियो, त्यही भूमिकामा रहिरहन्छ, त्यो भइरहन्छ, उहाँले के गर्नु इतिहासले भनिरहन्छ। त्यसकारण नेकपा एमालेको कार्यकर्ताको हिसाबले हिजो उसले राजनीतिभित्र प्रवेश गर्नु, दुनियाँ पार्टीमा को को मान्छे ल्याएर प्रवेश गरेर पार्टीको लिडरसिप बनाउनु पर्ने अहिलेको अवस्थामा बलियो शक्ति त त्यसै हुँदैन, राष्ट्रिय शक्ति त त्यसै हुँदैन, भइरहेको शक्तिले मात्रै राष्ट्रिय शक्ति बन्दैन। नयाँ शक्ति निर्माण गर्ने, नयाँ इनर्जी प्राप्त गर्ने कुरामा उहाँले आउँदाखेरि नयाँ इनर्जी प्राप्त हुन्छ। अब तपाईँहरूको चासो, छलफल, बहसको विषय उहाँ चाहिँ केपी ओलीको अल्टरनेटिभ हो कि अथवा केपी ओलीको विस्थापनलाई कसैले ल्याएको हो कि बिद्या भण्डारीलाई कसैले ल्याएको होइन, एक उहाँले आफूले निर्णय गरेको हो। र पार्टी सदस्यको हैसियतले पार्टी सङ्गठनमा भूमिका निर्वाह गर्छु भने चाहिँ आजसम्मको निश्चित कुरा यति मात्रै हो। भोलिको बेलामा उहाँले कसरी अगाडि बढ्नुहुन्छ, हो भोलि कसरी अगाडि बढ्नुहुन्छ?
हो, यहीँनिर कसरी एमाले भित्र बिद्या भण्डारीले घोषणा मात्रै गरिदियो भने पनि 95% नेता कार्यकर्ता विद्याको पक्षमा हुन्छन्। पर्खनुहोस् है, नेताहरूले बोलेको कुरा। अब यहाँनिर तपाईँले भनेकोमा म कुनै काटेको छैन। बिद्या भण्डारीले के भन्नुभएको छ भन्दाखेरि देश र जनताको हितका लागि मेरो श्रीमानले प्रतिपादन गरेको जबज र उहाँले बोलेका कुरा जनता भनेका भगवान हुन्, राजनीतिमा थकाइ भन्ने शब्द हुँदैन। म राष्ट्रपति भए पनि एउटा मैले अब एमाले भित्र सदस्यता नवीकरण गरेकी छु, म एमालेको राजनीतिमा सक्रिय हुन्छु भन्दै गर्दा अहिले एमाले भित्र यस्तो चर्चा चलेको छ कि मदनको विचार विद्याको नेतृत्व र उहाँ राजनीतिमा सुरु प्रवेश गरेका दिनदेखि नै भन्नुभएको छ उहाँ ओलीको प्रतिस्पर्धी हो।
तपाईँले भनेको एउटा नेता कार्यकर्ताले त नवीकरण गर्न पायो, उहाँको स्वतन्त्रताको कुरा हो, तर उहाँलाई अध्यक्षको रूपमा, एमालेको अध्यक्षको रूपमा 11औं महाधिवेशनका लागि किन हेरिएको छ भन्ने मेरो प्रश्न हो।
होइन, यसो किन हेरिएको छ भन्दा उहाँको पार्टीप्रति योगदान, राष्ट्रप्रति खेलेको भूमिका, उहाँको योग्यता, उहाँको मल्टी ट्यालेन्सी, यी सबै कुराले द्वन्द्ववादभित्र सबै चिजको चाहिँ विकल्प हुन्छ है, र गति हुन्छ। सङ्घर्ष र एकताले नै रूपान्तरणको एउटा पाटो हो भन्ने मान्यताभित्र कुनै पनि सम्भावना बोकेको नेताको बारेमा सकारात्मक नकारात्मक कुराको चर्चा हुनु स्वाभाविक कुरा हो। मैले यसलाई एकदम स्वाभाविक रूपमा, सामान्य रूपमा लिएको छु। मैले कुनै यस्तो विशिष्ट चमत्कारिक कुराको रूपमा लिएको छैन। मार्क्सवादीहरू कुनै पनि कुरा चमत्कारको रूपमा बुझ्दैनन्। एक, अब उहाँले कसरी भूमिका खेल्नुहुन्छ भन्ने बारेमा उहाँले अब काम गर्दाखेरि अब उहाँ सदस्य बन्नुभएको छ, पार्टीले अब पार्टी नेतृत्वले अब उहाँलाई कहाँ राखेर काम लाउने पहिलो कुरा त त्यो, किन महाधिवेशन गर्नु त अझै एक वर्षको हाराहारीको समय बाँकी छ हो, त्यहाँदेखि कहाँ लाएर काम गर्ने, के गर्ने, कुन ठाउँमा राख्ने भन्ने बारेमा पार्टीले सोध्छ। पार्टीले सोध्छ भनेको श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीले सोध्नुहुन्छ कहाँ राखेर काम गर्ने, कता राख्ने भन्ने बारेमा। यो स्वाभाविक रूपमै प्रक्रियामा जान्छ। महाधिवेशनमा त योग्यता पुगेका मान्छेहरू भोलि प्रतिस्पर्धा गर्छन्, केपी ओली पनि गर्न सक्नुहोला, बिद्या भण्डारी पनि गर्न सक्नुहोला, अरू कोही पनि गर्न सक्लान्। अब त्यसमा सर्वसम्मत बनाउने कुरा हामीहरूको प्रयत्न रहनेछ, हामीहरूको प्रयत्न सर्वसम्मत बनाउने कुरामा रहनेछ। र पार्टीलाई विभाजन नगर्ने, चुनाव नभइकन चाहिँ सबै प्रतिनिधिको साझा उम्मेदवारको रूपमा चाहिँ 11औं महाधिवेशन सम्पन्न गर्ने, एकताको महाधिवेशनको रूपमा सम्पन्न गर्ने। हिजो 10औं राष्ट्रिय महाधिवेशन एउटा प्रतिकूलतामा हामीले आयोजना गरेका थियौँ होइन, एउटा अनुकूलताभित्र महाधिवेशन आयोजना गरेर नयाँ लिडरसिप र 84को लागि नेतृत्व गर्ने लिडरसिप हामीले छनौट गर्छौँ महाधिवेशन। त्यो महाधिवेशनको कार्यकर्ताको सार्वभौम अधिकार हो।
अहिले तपाईहरुले सहमतिमा सबै कुरामा जुन भनिराख्नु भएको छ नि, बिद्या भण्डारी हिजोदेखि प्रवेश गर्नु भएको छ। अहिले चर्चा के भयो भने दुई कित्ताको शक्ति सङ्घर्ष एमालेमा अब सुरु हुन थालेको हो, बिद्या र ओली।
तपाईँ यसलाई त म खनन गरिहाल्छु, किनभने त्यस्तो भएदेखि त्यो कार्यक्रमको प्रमुख अतिथि श्रद्धेय कमरेड केपी ओली भन्नुहुन्छ होइन त, र उहाँ विशिष्ट अतिथि
उहाँ अतिथि।
उहाँ हुनुहुन्थ्यो र यो मदन भण्डारी फाउन्डेसनको संस्थापक संरक्षक डे वान केपी ओली, मदन भण्डारीले अगाडि सारेको विचारलाई सिद्धान्त रूप विकास गर्नको लागि चाहिँ अथक मेहनत गर्ने नेता केपी ओलीले बिद्या भण्डारी। किन यो त पाँचौँ राष्ट्रिय महाधिवेशन कार्यक्रमको रूपमा थियो, आठौँ राष्ट्रिय महाधिवेशन सिद्धान्तको रूपमा हामीले विकास गरेको हो। त्यसो भएको कारणले गर्दाखेरि यसमा यो जुन छ नि कृत्रिम केपी ओलीलाई बिद्या भण्डारी कृत्रिम विभाजन कोरेर अनि दुई किताब बाँड्न सकिन्छ हिजो जस्तो भन्ने नेकपा एमालेको भन्ने सोच भएको मान्छेले यो ढङ्गले विस्तार प्रचार गर्छन्। जो जो कार्यकर्ता नै भुलवश होइन र गलत ढङ्गले त्यसमा बहकिन पनि सक्लान्। तर आनन्द पोखरेल जो अध्यक्ष हुन्छ भोलि बनाउँछौँ, महाधिवेशनले बनाउँछ, त्यो अध्यक्षलाई एकताबद्ध ढङ्गले बनाउँछौँ, एउटै अध्यक्ष बनाउँछौँ, बिना निर्वाचन अध्यक्ष बनाउँछौँ। त्यो अध्यक्ष केपी ओलीको समर्थन सहमतिमा हुनेछ, उहाँ हुँदा नि सहमति र समर्थनमा हुनेछ, बिद्या भण्डारी हुँदा पनि सहमति र समर्थनमा हुनेछ। र केपी ओली र बिद्या भण्डारीको कृत्रिम विभाजन खडा गरेर एमालेमा समस्या छ भनेर देखाउने कसैले पनि नसोचे हुन्छ। र आगामी दिनमा साझा हो, तपाईँले अघि भने जस्तै आवश्यकता, औचित्यता, नयाँपनको मुलुकलाई अगाडि बढाउन लागि एउटा नयाँ खालको चाहिँ, किन अहिले छलफल र बहस हुँदाखेरि कसको भोलि चाहिँ ओपनिङ पोल होला, सारा होला, कसले चाहिँ अगाडि आउँछ भन्ने कुरो त हेर्न बाँकी नै छ। अहिले पनि के महाधिवेशन आएको पनि छैन, महाधिवेशन चर्चा गरेको छैन, महाधिवेशन नआइकन हो बिहा नगरिकन त रत्यौली आउँदैन। महाधिवेशनको घोषणा गरेपछि नै अनि अध्यक्ष को हुने आदि इत्यादि हुने प्रश्न हुन्छ। त्यति बेला मुलुक कसरी जान्छ, कसरी जान्छ? दुईटा नेता पनि बस्नुहुन्छ, हामी पनि बस्छौँ, एउटा साझा निष्कर्ष गर्छौँ। अहिले चाहेको जस्तो,
अब यो चर्चा त हामीले गरेको होइन नि। बिद्या भण्डारीले मुख खोल्नु भएन, बिद्या भण्डारीले मुख खोल्नु भयो, त्यसपछि यो चर्चा आयो। भनेको यो किन भइराखेको छ? हामीले चर्चा गरिदिया हो, पार्टीभित्रकै नेताले चर्चा गर्न थाले, ओलीको विकल्प बिद्या हो भनेको तपाईँले भने जस्तो उहाँ सदस्यता नवीकरण गरेको, तर उहाँलाई अध्यक्ष 11औं महाधिवेशनको अध्यक्षको रूपमा जसरी अब चर्चा गर्न थालियो, यो के हो भन्न खोजेको के? दुई शक्ति सङ्घर्ष हो कि होइन एमाले भित्र? अब
होइन, उहाँ चर्चा गर्नु, उहाँमाथि न्याय गर्नु हो, चर्चा गर्ने न्याय गर्नु, उहाँ पनि योग्य
चर्चा गर्नु भनेको न्याय हो, भनेको उहाँ योग्य हो, नेतृत्व हाँक्न सक्नुहुन्छ ओके,
सक्नुहुन्छ भन्नु हो, भन्नु हो।
तर यसो भन्न नेकपा एमाले थुप्रै अध्यक्ष हुने योग्य मान्छे पनि छन् है। फेरि यो चाहिँ म भन्छु थुप्रै, किन एउटा मान्छेले सधैँ नेतृत्व गरिरहने सम्भावना हुँदैन, त्यसको परिवर्तन खोज्छन्। किन नेकपा एमाले केपी ओली त हिजो राजनीति गरिँदाखेरि पार्टीको पुस्तान्तरणको लागि भनेर राजनीति सुरुवात गरेको हो। आठौँ राष्ट्रिय महाधिवेशनको एजेन्डै हामी चाहिँ राजनीति पुस्तान्तरणको लागि हो होइन भनेर सुरुवात गरेका हामी त्यसैका कार्यकर्ता हामी यहाँ गोलबन्द भएर बसेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि अहिले केपी ओलीलाई बिद्या अथवा कसैको नाममा जुन ढङ्गले कमजोर छ अनि उसले चाहिँ नेकपा एमालेको नेतृत्व गर्न सक्दैन, उसको विकल्पमा नेतृत्व खोजेका छन् भनेर अहिले तत्कालै प्रचार गरिनु भनेको के हो भने नेकपा एमालेलाई कमजोर देखाउने, सरकारलाई कमजोर देखाउने, पार्टीको।
त्यसो भए नेकपा एमालेकै नेताले अर्को कार्यकाल पनि एमाले अध्यक्ष ओली नै हो भन्नु के हो त? त्यसो भए
अनि म त त्यसो भन्दिनँ। म किन भन्दिनँ भने त्यो नै महाधिवेशनको सार्वभौमिकतामाथि अतिक्रमण हो। त्यो महाधिवेशनले फैसला गर्ने कुरो जो जसले भनेका छन् हो सार्वभौमिकता।
हो। अर्को वर्ष महाधिवेशन गर्दै हुनुहुन्छ, विषय विधान अधिवेशनका विभिन्न कुराहरू छन्। अहिले नै बिद्या भण्डारीको राजनीतिक प्रवेशपछि एमालेकै नेताले अर्को कार्यकाल पनि ओली नै अध्यक्ष हो भन्नुको अर्थ के हो?
होइन, मैले त महाधिवेशनको कार्यकर्ताको प्रतिनिधिको अपमान गर्नु हो र त्यसो गरिनु हुँदैन। र युवा त्यो भनेर जुन अहिले विषय बनाइएको छ, विषय बनाएको छ केपी ओली बिद्या भण्डारीको भनेर, त्यसले अर्को खाडल खोलेर पार्टीलाई एकता बन्नबाट रोक्छ
भनेको यो दुई कित्ता बीचको शक्ति सङ्घर्ष एमाले भित्र, एउटा बिद्या पक्षको एउटा ओली पक्षको।
र हामी हुन दिँदैनौँ, भएको छैन।
सुरुवात त भइसक्यो त सर।
एउटै मञ्चमा बोलेर कार्यक्रम गरेर बिद्या जतिको राम्रो बोल्ने मान्छे अर्को छैन भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ होइन।
त्यहाँ त आउँछु म, त्यहाँ आउँछु सर।
भोलि चाहिँ यो सल्लाहले चल्ने कुरा, अगाडि बढ्ने कुरा भन्नुभएको छ। यो फ्रन्ट फेजमा भनेको कुरालाई, प्राइम फेजमा भनेको कुरालाई अर्को ढङ्गले व्याख्या गरेर र ध्रुवीकरण गर्ने होइन, जसले गर्यो ध्रुवीकरण गर्ने कुराले यो नेकपा एमालेको पार्टी एकताको र नेकपा एमालेको बलियो राष्ट्रिय शक्ति बनाउने कुरालाई यसले कमजोर बनाउँछ।
हामीले गरे हो र, हामीले गरे हो र।
जो कोहीले ठुलो टाउका हुन् अथवा सानो टाउका हुन्, कसैले यसो गर्न हुँदैन, गर्नु हुँदैन। नेकपा एमालेलाई बिद्या भण्डारी पनि बिना विवाद,
तपाईँ एकदम शान्त शालीन रूपमा पार्टीलाई नै फाइदा हुन्छ भनेर कुरा गर्नुभयो। अब यस्ता अभिव्यक्ति आउनु, अहिले एमालेमा हलचलै गयो, पहिरै जान थाल्यो भन्ने चर्चा हुन थाल्यो के? त्यस्तो हुन्छ र?
अनि बिद्या
एमालेका नेता कार्यकर्ता त्यस्ता छन् र?
भण्डारी अध्यक्ष हुनुभयो भने पहिरो जाँदैन, केपी ओली तेस्रो कालको लागि अध्यक्ष हुनुभयो भने पहिरो जाँदैन, पार्टी बलियो हुन्छ, एकताबद्ध हुन्छ।
पख्नुहोस्, पहिरो जाँदैन। त्यसो भए भदौमा विधान महाधिवेशन गर्दै हुनुहुन्छ। विगतको विधान महाधिवेशन, दशौं महाधिवेशनमा पारित भएको 70 वर्ष उमेर हद र अहिले यो विषय जुन चर्चा आइराखेको छ एमाले पार्टीभित्र, सचिवालयले त यसलाई बदर गर्न मिल्दैन, सकभर मिल्ने सम्मको परिस्थिति पनि निम्त्याउने हो कि जस्तो चर्चा थियो। अब मलाई बताउनुहोस्, 70 वर्ष उमेर हद र विधान अधिवेशन र बिद्या भण्डारीको इन्ट्री र पदाधिकारीको जुन माथिल्लो लेयरको जुन छ, यो के हो विषय?
होइन, यो पनि यसो हो। हिजो हामीले दशौँ राष्ट्रिय महाधिवेशन लामो छलफल गरेर राखेको हो। दशौँ राष्ट्रिय महाधिवेशनमा 70 वर्ष कार्यकाल राखेकै हो।
2 वर्ष कार्यकाल पनि राखेकै हो।
2 वर्ष कार्यकाल छलफल भएको थियो, तर विधानमा प्रिन्ट भएको चाहिँ मैले देखिनँ है, प्रिन्ट भएको देखिनँ। त्यति बेला कहाँ ल्याप्सेस भएको छ त्यतातिर म जान्न अहिले। र अहिले तपाईँले अब भोलि के हुन्छ भन्दाखेरि अहिले हामीले संविधान विधान संशोधनको लागि चाहिँ विष्णु पौडेलको नेतृत्वमा काम गर्ने जिम्मा दिएको छ। उहाँहरूले के के एजेन्डा लिएर आउनुहुन्छ, त्यो एजेन्डा भोलि स्थायी कमिटी, पोलिट ब्युरो
ओहो, विष्णु पौडेलको अध्यक्षतामा विधान लेख्ने जिम्मा दिएको छ, संशोधनको जिम्मा दिएको छ।
विधान संशोधन,
अब यहाँनिर मेरो प्रश्न, विष्णु पौडेल अहिले नेपाल सरकारको के हो?
अर्थमन्त्री,
अर्थमन्त्री। अनि उहाँको पार्टीमा भूमिका के हो?
उपाध्यक्ष
उपाध्यक्ष। दुईटा जिम्मेवारी। अर्थतन्त्र यस्तो भएको बेलामा, सरकारलाई धारियात लागेको बेलामा, अर्थतन्त्रलाई सुधारतिर लैजाने बेला, पर्खनुहोस् है, पार्टीको जिम्मेवारी।
छैन।
उपाध्यक्ष कतिजना छन् एमालेमा?
यसो हो, तपाईँ यसलाई के भन्नु, दशौँ राष्ट्रिय महाधिवेशनको विधान संशोधनको विधान पनि उहाँले संशोधन गर्नुभएको हो र उहाँसँग त्यो अनुभव पनि छ, विज्ञता पनि छ।
होइन, उहाँलाई गर्नु मैले माने, तर पख्नुहोस्, एमालेमा विज्ञता विष्णु पौडेलसँग मात्रै छ?
यतातिर म जान्न, किनभने
पर्खनुहोस् न, नजाने भने यहीँनिर पोइन्ट छ।
सबै
पर्खनुहोस् न, उपाध्यक्ष कतिजना छन्?
जतिजना भयो भने ती सबै उपाध्यक्ष बसेर अनुमोदन गरेको विषय, म त्यसलाई चुनौती दिन्न। त्यो चुनौती
पख्नुहोस्, जिम्मेवारीको विषय कुरा गर्दैछु। अरू चाहिँ ताली पड्काएर बस्ने उपाध्यक्षहरू, विष्णु पौडेल मात्रै त्यस्तो योग्य क्षमतावान व्यक्ति जो अर्थमन्त्री पनि खाने, उपाध्यक्ष पनि खाने, विधानको त्यो संशोधनको खाका पनि तयार गर्ने, अरू चाहिँ अष्टलक्ष्मी शाक्य, ईश्वर पोखरेल, युवराज गेवाली केही पनि होइन
होइन, मैले यसो भन्छु, विष्णु पौडेललाई तपाईँले यति मात्रै नभन्नु, एकीकृत पार्टीको महासचिव पनि हो, जति हो पार्टी हेर्दाखेरि।
हो।
त्यस कारण उहाँलाई
त्यसलाई त ब्रेक लगाइदिनु भयो, उहाँको नेतृत्व लिने त त्यसलाई त यसरी ब्रेक लगाइदिनु भयो, त्यो त्यति जान्न म।
है त्यो त्यस कारण उहाँ कमजोर क्षमताविहीन भनेर भन्दिनँ। नेपाली अर्थतन्त्र पनि विष्णु पौडेलको आगमनले नेपाली अर्थतन्त्रलाई सकारात्मक दिशातिर अगाडि बढाएको छ, सबै सूचाङ्कहरू पोजिटिभ बनाएका छन्। विष्णु पौडेलले यस्तो व्यक्ति हो जसले बजारले नै स्वीकार गर्छ, गरिब र विपन्नले स्वीकार गर्छ, विकासवादीले नै स्वीकार गर्छ, त्यस्तो व्यक्तित्व हो र समन्वयकारी व्यक्तित्व।
मेरो प्रश्न कहाँनिर हो भने 5-5 जना उपाध्यक्ष हुँदाखेरि अरूलाई जिम्मा नदिएर उहाँलाई किन जिम्मा दियो, किन?
अब रह्यो ती पाँच-पाँचजना उपाध्यक्ष भएर निर्णय गर्नुभएको हो। मैले यहाँ किन सहानुभूति गरेर म रोइलो गर्ने, उहाँहरू जो योग्यता हुन्थ्यो म योग्य छु भनेर त्यसलाई निर्णय पनि बनाउन सक्नुहुन्थ्यो, त्यतातिर म जान्न, त्यो जाने विषय नै होइन। अब मैले 2 गते पोलिट ब्युरोको बैठक हुँदैछ साउन 2 गते, त्यतिखेर म के भन्ने भनौँला, त्यहीँ भनौँला,
भनौँला, बुझ्न त बुझ्नु भएको छ नि, मेरो प्रश्नको अर्थ त बुझ्नु भएको छ नि।
होइन त्यहीँ भनौँला। त्यो किन म एउटा नियमित अनुशासित लेनबाई सङ्गठनको सिद्धान्तमा विश्वास गर्ने मान्छे, नेकपा एमाले त्यही कुरो कार्यान्वयन गर्नुपर्छ। आफूलाई पर्दा चाहिँ विधि र विधान र सङ्गठनको सिद्धान्तको उल्लङ्घन गर्ने, अर्कालाई चाहिँ निर्देशन दिने, यो कुरो दोहोरो डबल स्ट्यान्डर्ड मबाट हुँदैन। त्यस कारण मेरो जहाँ ठाउँ हो त्यहीँ बोल्छु, त्यहीँ राख्छु। र विधान संशोधनको बारेमा जे तपाईँले प्रश्न हो
यति निकाल्नु भयो, विधि विधान आफूलाई पर्दाखेरि मिच्ने, अरूलाई पर्दाखेरि लाड्न खोज्ने। अब मलाई बताउनुहोस्।
अब त्यो खालको स्थिति मबाट हुँदैन। यदि म त्यसो भने नेकपा एमालेको कार्यकर्ता नै भइन। कसैले भन्छ भने यी अन्देश गर्ने कुरा त्यो अराजक कुरा हो, जसले जसले जहाँबाट गरे पनि यसो गरिनु हुँदैन। अहिलेको केन्द्रीय कमिटीको सबै बैठकमा केपी कमिटीले बैठक नियमित पनि राख्नुभएको छ, सबै एजेन्डा नियमित रूपमा बैठकबाट अनुमोदन पनि गराउनु भएको छ। यो खालको डेमोक्रेसी उहाँसँग देखिएको छ। अब बैठकमा नबोल्ने, बाहिर आएर चाहिँ अतिरिक्त कुरा गरेर चाहिँ अलोकतान्त्रिक भयो भन्ने कुरासँग म उ गर्दिनँ। किनभने जो मान्छे उपाध्यक्ष अथवा महासचिव, उपमहासचिव, के के स्थायी कमिटी जो जो भएको छ, निर्णय स्वीकार गरेर आउने, म पनि इन्क्लुडिङ पोलिट ब्युरो, अनि बाहिर आएर चाहिँ यसो गरेँ भनेर चाहिँ मुख लुकाएर कुरा गर्ने यो कम्युनिस्ट शैली र आचरण होइन है।
पर्खनुहोस् न, विधानको 70 वर्ष उमेर हद दशौं महाधिवेशनले पारित गर्यो। अहिले तपाईँहरूले थोरै केही पेन्डिङमा राखिराख्नु भएको छ, जुन बिचमा एउटा कारण थियो नेकपा यसका नेता आउँदै गर्दाखेरिको परिस्थितिले तपाईँहरूले त्यसलाई पेन्डिङ राख्नुभयो। अब यहाँनिर यस्तो अप्ठ्यारो विषय अब मलाई बताउनुहोस् है, केपी शर्मा ओली र उपाध्यक्षहरू जति पनि हुनुहुन्छ, जो अध्यक्षका प्रत्याशी हुनुहुन्छ, मैले महासचिवको कुरा गरिनँ, उहाँहरूको उमेर हद कटिसक्यो 70।
यस्तो
पर्खनुहोस् है, उमेर हद 70 कटिसक्यो। अहिले बिद्या भण्डारीको इन्ट्री भइराखेको छ भनेको बिद्या भण्डारीको पक्षमा राख्नको लागि अन्य पदाधिकारी लबिङ गरिराखेको अवस्था हो कि विष्णु पौडेललाई यो पुनर्लेखन गर्न दिनु केपीको चातुर्यता हो? मलाई बताउनुहोस् त।
होइन, चातुर्य त्यो निर्णय हो, फैसला हो, फैसला पार्टीको सार्वभौम फैसला हो, कसैको चातुर्य होइन, सबै सहमति गरेको निर्णय हो। त्यो निर्णयलाई रक्षा गर्नुपर्छ। म जतिको कार्यकर्ता रक्षा गर्छु, नम्बर 1। र विधानमा के बोल्छस्, कहाँ गर्छस्, भोलि 70 वर्ष कायम हुन्छ कि कायम हुँदैन। हिजो हामीले विधान निलम्बन हामी सबैले गरेको, केन्द्रीय कमिटीले अनुमोदन गरेको विषय हो, त्यसलाई म रक्षा गर्छु, म पनि त्यसो सही गर्ने मान्छे हुँ। अब के प्रस्ताव आउँछ, मैले अहिले प्रस्ताव के आउँछ होइन, त्यो उसले भोलि प्रस्तावित विधानको मसौदालाई, संशोधन मसौदालाई सचिवालय के निर्णय गरेर मेरो ठाउँसम्म आउँछ र हामीले केन्द्रीय कमिटीले त्यो विधानलाई तल लान स्वीकृति पनि दिन्छौँ, तल पार्टी कार्यकर्तासम्म जान्छ, त्यो बैठक पनि 5-6 गते केन्द्रीय कमिटी बैठक हुने बित्तिकै तल जान्छ। अनि हामीले कम्तीमा भदौसम्म तलको सुझाव सङ्कलन गरेर त्यसलाई फाइनल्ली विधान महाधिवेशन त्यसलाई अनुमोदन गर्छौँ। विधान महाधिवेशन बेला पनि छलफल गर्ने हुन्छ। त्यसमा के गर्छस् भन्दा त्यही विधान महाधिवेशनले के हुन्छ त्यही निर्णय हुन्छ। अहिले अतिरिक्त बहस र छलफल यो मिडियाको र अरू शुभचिन्तकहरूको, अरूको अथवा विपक्षहरूको बहस गर्नु, नयाँ राजनीतिक कोण बन्नु मलाई त खुसी लागेको छ। किनभने अहिले नेकपा एमाले राष्ट्रको सिङ्गो मिडियाको केन्द्र भागमा छ। यसले नेकपा स्थापित गर्न जनताको तहसम्म सकारात्मकतिर चाहिँ लैजान सहयोग पुर्याएको छ। जुन ढङ्गले चर्चा मिडियाले गरेको छ, विपक्षले गरेका छन्, राजनीतिक विश्लेषकले गरेका छन्, उहाँहरू सबैलाई thanks दिन चाहन्छु। र नेकपा एमाले सधैँ सधैँ राजनीतिको केन्द्र भागमा, सङ्गठनको केन्द्र भागमा, सरकारको केन्द्र भागमा बसिरहने अवसर प्राप्त गरेको छ।
घुमाएर नबोल्नुहोस् न। 70 वर्ष उमेर आज पार्टीभित्रै विवाद छ। कसैले भन्छन् यो सकिसक्यो, यसको औचित्य छैन, कसैले भन्छन् यो छ।
अब यो कहाँ टुङ्ग्याउने भन्दा विधान अधिवेशन भदौमा तपाईँहरू गर्दै हुनुहुन्छ। यो विषयले अब एमालेकै नेताहरू भन्नुहुन्छ तेस्रो कार्यकाल ओलीले नै गर्नुहुन्छ। ओलीको 70 वर्ष उमेर कटिसक्यो, उपाध्यक्षहरू जति हुनुहुन्छ उहाँहरूको 70 वर्ष उमेर कटिसक्यो। मदन भण्डारीले राजनीतिमा थकाइ भन्ने शब्द हुँदैन भनेर म आएँ भनेर बिद्या भण्डारी भन्नुहुन्छ। अब मलाई बताउनुहोस्, यो 70 वर्ष उमेर हदले के गर्दैछ? राखिनेवाला छ, हटाइनेवाला छ? जसो महाधिवेशनको विषयलाई यसलाई चाहिँ हटाएर विधान अधिवेशनले हटाएर फेरि अर्को कार्यकाललाई बाटो खोल्नेछ कि के गर्छ? तपाईँले बताउनुहोस् त।
यो मूल रूपमा पार्टी होइन, पार्टीभित्रको गभर्नेन्सको प्रश्नको बारेमा लिडरसिपले हिजो हामीले छलफल गर्दा पार्टीले लोकतान्त्रिकरण गर्नुपर्छ भनेर छलफल गरिरहँदाखेरि हामीले यो स्वीकार गरेको विषय हो।
भित्री मनमा तपाईँलाई के लागेको छ?
दुई कार्यकाल पनि 70 वर्ष विधानहरूको कुरा पनि यो स्वीकार गरेको विषय हो। अब राष्ट्रिय आवश्यकताले व्यक्तिको क्रियाशीलता त उमेर र बायोलोजिकल कुराले त हुँदैन, फिजिकल कुराले त हुँदैन, बायोलोजिकल कुराहरू हो। मलाई कहिलेकाहीँ साथीहरूले म त कति वर्ष भइस् भन्दाखेरि 50 भइस् होला भन्छन्। हो, म त वर्ष त 65भन्दा माथि भइसकेँ। त्यस कारण यो उमेर र सक्रियता भन्ने कुरा बायोलोजिकल अथवा फिजिकल कुराले मात्रै निरूपण गर्ने कुरा होइन। र अब अहिले के हुन्छ, प्रस्तावै नआएको विषयलाई अहिलेसम्म निलम्बन छ, तर हामीले 70 वर्ष कायम गरेका छौँ, विधानले फैसला गरेका छौँ, त्यसलाई दसैँ महाधिवेशन गर्छौँ।
दशौं महाधिवेशनबाट फैसला गरेका छौँ।
त्यसको पक्षबाट विपक्षमा जानुपर्छ भने चाहिँ यो प्राविधिक ढङ्गले कोही साथीलाई एडजस्ट गर्नको लागि मात्रै हामीले त्यो विषयलाई निलम्बन गर्यौँ। तर त्यो निलम्बन गरेको कुरा पनि विधान महासभाले अनुमोदन गरेन भने त्यो निर्णय खारिजै हुन्छ, हिजो गरेका निर्णयहरू पनि। अन्तिममा सार्वभौम अधिकार र विधानको बारेमा त्यही संस्थाले गर्छ। त्यसकारण यति बारेको बारेमा त्यो नेकपा एमालेका विधान महाधिवेशनका प्रतिनिधिलाई छोडिदिउँ। केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटीले गरेको कार्यक्रम पनि उसले उल्टाउन सक्ने हैसियत राख्छ, त्यो सार्वभौम अधिकार छ। विधानमा हामीले स्पष्ट के भनेका छौँ भने सबै काम कारबारलाई नियन्त्रण र व्यवस्थापन गर्ने सार्वभौम अधिकार पार्टी सदस्यसँग हुनेछ, पार्टी सदस्य निर्वाचित गरेका प्रतिनिधिसँग हुनेछ भन्ने व्याख्या गरिसकेपछि हामी जत्रो उदार विधान व्यवस्था अर्को छैन कुनै पनि पार्टीमा।
अब मलाई बताउनुहोस्, एमाले भित्र 70 वर्षको उमेर जुन परिस्थितिमा निर्णय भयो र जसरी कार्यान्वयन हुँदै आइराखेको थियो र जसलाई अहिले यो लेखनको जिम्मा दिएको छ, अब उमेरको हिसाबले म जोड्दैछु, लेखनको हिसाबले जिम्मा दिएको व्यक्ति, नेतृत्व सम्हालेको व्यक्ति र नेतृत्वमा जम्प गर्ने व्यक्तिहरूको जुन छ, जनताले अनुमोदन गरेको हो नि, एमालेका नेता कार्यकर्ताले अनुमोदन गरेको हो नि दशौं महाधिवेशन, त्यो अनुमोदन गरेको कुरालाई यथास्थितिमा राखिन्छ कि त्यसलाई बाइपास गरेर अगाडि बढ्छ एमाले?
त्यसले
मलाई बताउनुहोस् त।
यसो बाइपास पनि गर्दैन, यथास्थिति राख्दैन, त्यसले जे फैसला गर्छ त्यही हुन्छ। त्यो मैले भनेर हुन्छ र अहिले
होइन, फैसला त गरिसक्यो त सर, फैसला गरिसक्यो, दशौं महाधिवेशनले फैसला गरिसक्यो
ठिक त्यो फैसला गरेको कुरामा हामी अहिले पनि फैसला गरेको कुरालाई हामी उल्ट्याउने भएको छैन, खालि निलम्बन राखेको कुरा हो।
भनेको चाहेको बेलामा बाध्यात्मक परिस्थितिवश त्यसलाई होल्ड गरेर राखेर नेता कार्यकर्ता तपाईँ भित्र्याउनु भयो, त्यसमा कुनै भएन। तर फैसला गरेको चिजलाई फेरि उल्टाउने ल्याकत एमालेमा छ या छैन?
उल्टाउने अथवा कायम राख्ने त्यो ल्यागत दुइटै नेकपा एमालेमा
ए, उल्टाउने पनि ल्याकत छ।
छ र त्यसलाई यथावत कायम गर्ने लागि विधान महाधिवेशन त त्यही होला नि त। म के त्यो विधान महाधिवेशन
गोदावरीमा भएको यसभन्दा अगाडिको विधान महाधिवेशन र त्यसपछिको महाधिवेशन र अहिलेको विधान महाधिवेशन र 70 वर्ष उमेर हद र 2 वर्ष कार्यकाल, मलाई प्रश्न बताइदिनुहोस्, उल्ट्याउन सक्ने ल्याकत राख्छ?
होइन, मैले ल्यागत राख्छ कि राख्दैन भने यो दुइटै गर्न सक्ने अधिकार उसँग छ। के राख्छ भन्ने कुरा मुलुकबाट आउने प्रतिनिधिहरूको निर्णयमा भर पर्छ है। र त्यो किनभने त्यो भोलि
त्यसो भए एउटा पोलिट ब्युरो सदस्यको नाताले, पूर्व नेपाल सरकारको मन्त्रीको नाताले जुन विधानमा राखियो, जुन अधिवेशनबाट फैसला भयो, यो कुरा राख्नुपर्छ भन्ने पक्षमा हो कि तपाईँ राख्नु पर्दैन भन्ने पक्षमा हो? मलाई त्यति मात्रै बताउनुहोस्,
होइन, दुइटै कुरा मलाई के सङ्कट नबनाउनुहोस् भने म
फेरि सङ्कट नबनाउनुहोस् भन्नुहुन्छ, राख्नुपर्छ या पर्दैन?
मलाई किनभने मैले अहिले यहाँबाट युवा त्यो भन्नु भनेको किनभने मलाई विधान संशोधनको प्रस्ताव
तपाईँले अघि एउटा शब्द बोल्नु भएको छ है, म एमालेको विधि विधान सङ्गठनमा एकदम सकारात्मक रूपमा अगाडि बढेको व्यक्ति हो, मलाई बोल्नलाई कुनै अप्ठ्यारो छैन, मलाई बताउनुहोस् राख्नु पर्छ या पर्दैन?
छैन हो, त्यही होइन, त्यही कुरा अहिले मलाई विधान संशोधन मसौदा म कहाँ आइपुग्छ 2 गते हो। 2 गते म के बोलेको छु तपाईँले सुन्नुहुन्छ। विधि विधान भने त मलाई पनि लागु हुन्छ होला नि त, मलाई पनि। अहिले प्रस्तावै आएको छैन, पत्रकारितामा आएको मान्छेको मुखले भनेको कुरालाई हो। मैले युवा त्यो भनेर महाधिवेशन अथवा कसैलाई इन्फ्लुएन्स गर्न मलाई चाहना छैन हो। मैले यो बाहिर इन्फ्लुएन्स गर्ने, भित्र गएर नबोल्ने पनि आत्मा राजनीतिमा र एउटा विधिको कुरामा आत्माले के भन्छ, निर्णय कुरालाई गरेर मान्नुपर्छ कम्युनिस्ट पार्टीको कार्यकर्ताले भन्छ क्या विधानले।
होइन, भित्री आत्माले के जनतालाई त सुनाइदिनुहोस् आनन्दजी। होइन, निर्णय गर्ने त तपाईँहरूको पनि त अधिकार होला नि त।
हामी निर्णय त मैले निलम्बन गरेको निर्णय त मैले गरेको हो। अब निलम्बन गर्ने कि नगर्ने भनेर प्रस्ताव जब आउँछ, प्रस्ताव आन्छ भने प्रस्ताव राख्ने काम पनि मेरो अधिकार हुन्छ हो। प्रस्ताव आछ भने त्यसमा छलफल गर्ने मेरो अधिकार हुन्छ। त्यो अधिकार मैले टिभीमा आएर किन बोल्ने? यो त अहिले जुन छ नि मान्छेलाई हाम्रो पार्टीमा बिग्रिएको, यो गलत ढङ्गले चाहिँ गुटबन्दीको सुरुवात भएको, विभिन्न ढङ्गले चाहिँ प्रभाव पारेको, पार्टीलाई चाहिँ होइन बदनाम गर्ने काम गरेको, यस्तै कुराले अति प्रस्ताव आउनुभन्दा अगाडि धेरै बाठो हो, धेरै बाठो, धेरै चतुरो। र मैले बोल्दाखेरि चाहिँ समाजलाई होइन सुनाउने त आफै त सुनाइहाल्छु नि।
ए, जनतालाई सुनाउन हुँदैन?
जति बेला हामी के भोलि अध्यक्ष हामी बनाउँदैनौँ र 11 मा नयाँ अध्यक्ष बनाउँछौँ नि, केपी ओली भयो भने नयाँ अध्यक्ष हो, बिद्या भण्डारी भयो भने नयाँ अध्यक्ष हो।
मेरो प्रश्न यति मात्र आम जनतालाई बताइदिनुहोस्।
र एउटा कुरा के एउटा
होइन, अधिकार राख्छ, तपाईँले भन्नुभयो राख्छ, उल्ट्याउने अधिकार राख्छ, तर तपाईँको ब्रह्मले यत्रो कम्युनिस्ट राजनीतिमा, एमालेको राजनीतिमा लाग्नुभयो, राख्छ। चातुर्यताका आधारमा 70 वर्षको उमेर हद र 2 वर्ष कार्यकाल यसलाई उल्ट्याउने प्रयास भयो भने यो राख्नै पर्छ भन्ने पक्षमा हो कि राख्न पर्दैन भन्ने पक्षमा हो?
होइन, मलाई विधान महाधिवेशनले 10औं राष्ट्रिय महाधिवेशनको निर्णयलाई उल्टाउनु पर्छ भन्छ भन्ने जस्तो लाग्दैन है, मलाई लाग्दैन त्यस्तो, त्यस्तो लाग्दैन मलाई।
ओके, अलिकता खोल्नुभयो, अलिकता खोल्नुभयो।
अब परिस्थिति वस्तु स्थितिमा पुग्यो भने पनि त्यसले त्यो निर्णय गर्न सक्छ।
होइन, परिस्थिति बस पुग्यो भने, परिस्थिति बस पुग्यो भने आफू अनुकूल, समयानुकूल, पूर्वाग्रह भएर जे पनि गर्ने रहेछ भन्ने जुन मान्यता एमाले भित्र स्थापित हुन्छ।
होइन, तपाईँ त्यसो नभन्नुहोस्।
अब फेरि त्यसो नभन्नुहोस् भन्नुहुन्छ।
म जस्तो यहाँ के चर्चा पऱ्यो भने नि, पहिले पार्टीभित्र सम्माननीय पोस्टमा राष्ट्रपति उपराष्ट्रपतिलाई राजनीतिमा आउनु दिनु हुँदैन, विधानमै त्यसलाई चाहिँ राखेर जानुपर्छ भन्ने पनि म बैठकमा छुइनँ, त्यस कारण कसले भन्यो भने यस्ता चर्चा पनि भए।
अब तपाईँको महासचिवले त भनिसक्नुभयो त।
म केन्द्रीय कमिटीको भन्दा जिल्लातिर पनि कसरी चर्चा गरेँ हो, ओभर बुजुर्ग भएर चर्चा गरेँ हो, म त्यसलाई अति भन्छु। र अब अर्को रह्यो, कसैलाई निषेध गर्नुपर्छ भनेर 70 वर्ष हटाउनुपर्छ भनेर चर्चा पनि भइरहेछ, त्यो पनि एउटा खालको अति नै हो। अब मान्छे लोकप्रिय छ भने 70-80 वर्षको पनि र 40 वर्षको पनि हो, 40 वर्षको पनि केन्द्रीय कमिटीको सदस्य भएपछि अध्यक्षको उम्मेदवार त हुन पाउँछ नि, एक कार्यकाल पुरा गरेको मान्छेले हो। भन्दाखेरि यो 80 वर्षले पनि 40 वर्षका पनि प्रतिस्पर्धा गरेर नेतृत्वमा फर्स्ट हुने मौकाको बारेमा डेमोक्रेटिक ढङ्गले एउटा भनौँ अनअफिसियल
भनेको एमाले भित्रै जुन चर्चा भएको छ, तपाईँले यता पनि अति भन्नुभयो, राष्ट्रपतिलाई रोक्नको लागि चाहिँ विधानमै त्यो व्यवस्था गरौँ भन्ने एउटा पाटो, एउटा 70 वर्ष उमेर हद र 2 वर्ष कार्यकालको पाटो, यो पनि अति नै भइराखेको छ।
अति ढङ्गले प्रचार भएको छ।
हामीले प्रचार गरे हो
जहाँबाट भयो, जस्तो तपाईँलाई भने होइन मैले, तपाईँले त प्रश्नको उत्तर मात्रै
भनेको जनतालाई त सुनाउनु पर्यो, भनेको त सुनाउने माध्यम तपाईँकै नेता कार्यकर्ता बोलिराख्नु भएको छ भनिसकेपछि मलाई बताउनुहोस्, यो अति अतिले पार्टीलाई क्षति गर्छ कि 70 वर्ष तपाईँले भने जस्तो दशौं महाधिवेशनको घोषणा आदेश फैसलालाई कार्यान्वयन गरेर अगाडि बढ्छ कि पूर्वाग्रह चातुर्यतापूर्ण रूपमा चाहिँ फरक हुन्छ?
त्यस कारण म चाहिँ के भन्छु भने नि, होइन, यसलाई यसो गरौँ, यो समय अवधि र यो सबै कुराले नेकपा एमालेको राजनीतिक कोर्सलाई खास अर्थ राख्दैन। लोकप्रिय मान्छेहरू, मैले अघि पनि भने, जुनसुकै उमेर समूहका भएका पनि चुनाव जितेर आउँछन्, चुनाव भयो भने, र त्यसमा धेरै कोही आत्तिनु पर्दैन है, म पनि आत्तिनु पर्दैन। मैले भनेको कुरा के हो भने, म के ढुक्क छु भने 11औं राष्ट्रिय महाधिवेशनमा बिद्या हुनुभयो भने सहमतिमै अध्यक्ष हुनुहुन्छ, केपी ओली हुनुभयो भने सहमतिमा अध्यक्ष हुनुहुन्छ, रेकर्ड छ हो।
यो रेकर्ड छ है सर।
त्यसकारण योभन्दा बाहेकको परिकल्पना अहिले गर्नु हो चाहिँ हामीले महाधिवेशन र यो प्रक्रियालाई माथि हस्तक्षेप गर्नु हो र नेकपा एमाले जहिले पनि एकताबद्ध पार्टी र सर्वसम्मत नेतृत्वको पक्षमा रहन्छ। भएन भने जबजले स्वीकार गरेको छ आन्तरिक प्रतिस्पर्धा है, त्यसमा श्रेष्ठ हासिल गर्ने, श्रेष्ठलाई चाहिँ हामीले चाहिँ त्यसको नेता मान्ने परिपाटी हामीले स्वीकार गरेका छौँ, त्यही तहमा जान्छ। त्यसले गर्दा म यो टेलिभिजन सुनिरहेका नेकपा एमालेका कार्यकर्ताहरूलाई र सबैलाई म के आग्रह गर्न चाहन्छु भने हामीले अहिले धेरै चर्चा बेसी गरेर हामीसँग 101 नेता अध्यक्ष हुनेछन्, सिनियर नेताहरू छन्, संस्थापक नेताहरू छन्। संस्थापक नेता केपी ओली हुन्छ, ईश्वर पोखरेल पनि संस्थापक नेताकै रूपमा चाहिँ आउनुहुन्छ, अहिले सेकेन्ड म्यानको रूपमा काम गरिरहनुहुन्छ। त्यो थुप्रै मान्छे, मुकुन्द नेउपानेहरू छन्, संस्थापक नेताहरू थुप्रै छन्, अमृत बोराहरू हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले अहिलेको पार्टीको यो सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीको पहल कदमी कम्युनिस्ट पार्टीको असल आदर्श हो। त्यसले हामीले सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीको पहल कदमीको साथ अगाडि बढाउने प्रयत्न गर्छ महाधिवेशनले पनि। त्यसो भएन निर्वाचन जान्छ, धेरै मत पाउने चुनाव जित्छ, त्यसलाई अध्यक्ष स्वीकार गर्छौँ। तर म के भन्छु भने यो कसैले पनि बिद्या भण्डारी र केपी ओलीलाई दुईटा किताबमा उभ्याएर आफूले मुनाफा लिन्छु भन्ने कल्चरबाट मुक्त हुँ। यिनी दुईटा नेता अब देखिए राष्ट्रिय राजनीतिमा भोलि नेतृत्व गर्ने यी दुईटा नेतालाई मिलाउनुपर्छ। किनभने मैले अहिलेसम्म नेपाली राजनीतिमा केपी ओली र बिद्या भण्डारी एउटै सिक्काका दुईटा पाटाहरू हुन्, जबजको रक्षाको लागि, नेतृत्वको लागि, विकासको लागि, यसलाई जीवन दिनको लागि। त्यसो भएको कारणले गर्दा यिनीहरूको लागि विभाजन गरेर अनि हामीले चाहिँ बठ्याइ गर्न सक्छौँ, अर्को नयाँ दुईटा धार जन्मिन्छ भन्ने प्रचार गर्नु बेठिक छ। म बिद्या भण्डारीले चाहिँ जुन हिजो राजनीति सक्रियता गर्छु भन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु पार्टीको पोलिट ब्युरो सदस्य हैसियतले, काठमाडौँको इन्चार्जको हैसियतले। भोलिको फैसला हामी साझा सहमतिमा केपी ओली अध्यक्ष, सधैँ अध्यक्ष र हामी सबै पार्टी कार्यकर्ता र बिद्या भण्डारी बसेर निरूपण गर्छौँ। एउटा साझा र एउटा विश्वासयुक्त, सबैले अगाडि ल्याएर जान सक्ने, राष्ट्रलाई हाँक्न सक्ने र सबैलाई समन्वय गर्न सक्ने गरी हामी पार्टीलाई अगाडि बढाउँछौँ।
तपाईँ ब्यालेन्समा बोल्नुभयो सर, तपाईँका नेताहरू ब्यालेन्समा बोल्नुहुन्न
ठिक छ, उहाँहरूको कुरा हो त्यो, कसलाई कति बोल्ने
भनेको पक्ष विपक्षमा हुनुहुन्छ नि त।
होला, कसैलाई रहर लाग्छ पक्ष विपक्ष बनाएर रमाइलो गर्न, मलाई पार्टी बलियो बनाउनु मात्रै रहर छ।
ओके, त्यसो भए हिजोको कार्यक्रम, ल बिद्या भण्डारी आउनुभयो, ल ठिक छ, जे होला खैर तपाईँहरूले जसरी हुन्छ बनाउनु होला। तर एउटा कुरा गुट उपगुट र तोपका कुरा आए नि, प्रधानमन्त्री तपाईँको अध्यक्षले जुन बोल्नुभयो, मैले पनि तोप चलाउँछु, पूर्व राष्ट्रपतिले पनि तोप चलाउनुहुन्छ भनेर चाहिँ जुन चर्चा गरेका छन् त्यो चाहिँ हुँदैन, तपाईँहरू आशंका नगरे हुन्छ भन्नुभयो उहाँले।
हो, जुनसुकै बादल नै चाँदीको घेरा, एकताको बिन्दु त्यही हो।
त्यही हो। ओके, त्यसो भए अर्को कुरा, दुईटा कुरा उहाँले बोल्नु भएको छ। बिद्या भण्डारीले जबजलाई आत्मसात गर्दै आफ्नो श्रीमानको कुरालाई पार्टीलाई अगाडि बढाउनको लागि अहिले मुलुकको आवश्यकता भनेर उहाँले दायित्व अझै पुरा भएको छैन, देश र जनताको हितका लागि म राजनीतिमा आएको हो र विगतको पाठबाट मैले शिक्षा सिक्दै म एमाले राजनीतिमा हुँ भनेर जुन तिनवटा विषय उहाँले उठाउनुभयो र त्यो बेला उठाउँदै गर्दाखेरि एमालेका अध्यक्ष स्पेनका लागि हिँडिसक्नु भएको थियो र उहाँले बारम्बार प्रयास गर्नुभयो, मैले पनि केही कुरा राख्नु छ सुनेर जानुहोस् न भन्दा मैले तपाईँका कुरा सुनेका छु, तपाईँ धेरै राम्रो बोल्नुहुन्छ भनेर उहाँ हिँड्नुभयो। अब उहाँ बोल्दै गर्दा त्यो बोल्नु अगाडि र बोलिसकेपछि तपाईँका अध्यक्षले के भन्नुभयो भने दुईटा कुरा गर्नुभएको छ। मदन भण्डारीले प्रतिपादन गरेको जबज मालेको चौथौं महाधिवेशनको जगमा टेकेर बनेको हो।
यो चौथो राष्ट्रिय महाधिवेशन पनि कम्युनिस्ट आन्दोलनका विगतका जडसूत्रवादी चिन्तनहरू, दक्षिणपन्थी सोचहरू र आन्दोलन, कम्युनिस्ट आन्दोलनलाई हेर्ने नेपाली दृष्टिकोण, उग्र वामपन्थता जस्ता चिजलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय चिजलाई सच्याएको ऐतिहासिक सम्मेलन हो, जसको नेतृत्व मदन भण्डारीले गर्नुभएको थियो।
ओके।
हो, मदन भण्डारीले गर्नुभएको थियो र पार्टी स्वतन्त्रता र संयुक्त जनआन्दोलनको नीति पनि मदन भण्डारीले अघि सार्नुभएको थियो। चौथो महाधिवेशनको उपज हो त्यो। चौथो महाधिवेशनको दस्तावेज पनि उहाँले तयार गर्नुभएको थियो। त्यसकारण त्यति बेला मल्टिपार्टी सिस्टमलाई स्वीकार गरेको पहिलो अवसर हो। तर व्यवस्थित भइसकेको थिएन। त्यसलाई व्यवस्थित गर्ने कुरामा पाँचौँ राष्ट्रिय महाधिवेशनले जबजको एउटा कार्यक्रम रूपमा अगाडि बढाएर अब कम्युनिस्ट पार्टीहरू
भनेको केपी शर्मा ओलीको हिजोको तपाईँको नेतृत्वको बोली मदन भण्डारीले जब एक्लै ल्याएका होइनन् भनेर चाहिँ उहाँको एक्लो स्वामित्व होइन भनेर उहाँले त्यो पारामा बोल्नुभयो नि, यसलाई कसरी बुझौँ?
त्यसलाई दार्शनिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा जसरी विश्लेषण गरे पनि हुन्छ हो। तर सच्चाइ र सत्य कुरा के हो भने कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलन जतिवटा महासचिव प्रणाली हामीले अङ्गीकार गरेका थियौँ होइन, त्यहाँ साझा अभिव्यक्ति, साझा निर्णयकै अभिव्यक्तिहरू हुन्। प्रस्ताव मदन भण्डारीले राखे पनि त्यसलाई नीति बनाएर कार्यान्वयन गर्ने कुरामा त त्यो चौथो महाधिवेशनले फैसला गरौँ, सबैको कन्ट्रिब्युसन होला। विचार निर्माण गर्ने कुरामा सबैको धेरथोर कन्ट्रिब्युसन हुन्छ, सदस्यको पनि कन्ट्रिब्युसन हुन्छ होइन।
होइन, उहाँले एउटा विवाद क्रिएट गरिदिनु भयो कि मदन भण्डारीले प्रतिपादन गरेको जब 30 वर्ष पुगेको छ होइन, तर यो 35 वर्ष हुनुपर्छ भन्नुभयो उहाँले।
यसो त्यो कहिलेकाहीँ बोल्दाखेरि तलमाथि होला, मैले
कसरी तलमाथि त्यो मालेको चौथो महाधिवेशन छ नि, त्यसलाई जोडेर उहाँले 35 गराउनु भएको छ।
बुझेँ कि मैले के बुझेँ भने यो टर्निङ पोइन्ट, कम्युनिस्ट आन्दोलनको टर्निङ पोइन्ट र कम्युनिस्ट आन्दोलन यो दिशाको दिशानिर्देश गर्ने कामको सुरुवात, पञ्चायत ढाल्नको लागि कोसेढुङ्गा, बहुलवादी सोच र पार्टीमा जाने कोसेढुङ्गा त्यही चौथो महाधिवेशनले गर्यो।
2049 साल माघको 14 देखि 20 सम्म काठमाडौँमा भएको पाँचौं महाधिवेशन जब पारित भएको अवस्था, तर उहाँ 35 वर्ष भन्नुहुन्छ तपाईँको नेतृत्व।
सुन्नु भन्नु, अब त्यो 49 र 46 के अरे 3-4 वर्षको फरक हुन्छ, त्यस कारण त्यो मिति मिल्दैन, 35 पनि हुँदैन हो, त्यो मिति मिल्दैन, त्यो कुन सन्दर्भ भन्नुभयो
होइन, उहाँले मालेको चौथो महाधिवेशनबाट जब आयो भन्नुभयो नि, भन्न खोजेको एकल
ठिक छ। होइन त्यो जब होइन बहुदलीय जनवादबारे भनेर किताब पाँचौँ राष्ट्रिय महाधिवेशनभन्दा अगाडि नै मदन भण्डारीले लेखेको, त्यही नै सिद्धान्तको जग हो। मैले बुझ्या चाहिँ बहुदलीय जनवादबारे भनेर लेखेको किताब छ, त्यो किताब हामीले त्यसलाई चाहिँ
भनेको उहाँले मदन भण्डारीको जब होइन, उपाध्यक्षले हिजै के भन्नुभयो थाहा छ?
तर त्यसलाई
उहाँलाई टिप्पणी गरेर 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टी स्थापना भयो, त्यसो भए जब पनि त्यहीँबाट भएको भनौँ नि त, त्यसो भए भन्नुभयो त।
अध्यक्षको उपाध्यक्ष वरिष्ठ नेताको कुरा सही हो, उहाँले भनेको कुरा। यो जबजलाई हामीले नीतिगत रूपमा घोषणा गरेर त्यसलाई कार्यक्रमको रूपमा अगाडि बढाएको 49 सालको पाँचौँ महाधिवेशनबाटै हो। यो कम्युनिस्ट आन्दोलनभित्र मदन भण्डारीको क्रियाशील के अरे योगदान हो, जहाँ स्वयं केपी कमरेडले पनि जबजको प्रणेता भन्नुभएको छ। जबजको प्रणेता भनेको अनुसन्धान गर्ने, सिद्धान्त बनाउने, सिद्धान्तकार आविष्कार गर्ने भन्ने नेपाली डिक्सनेरीमा व्याख्या आएको छ। त्यसकारण यो विषयलाई शब्दमा तलमाथि गर्ने होइन। स्वयं केपी ओलीले प्रणेता जबजको भनिसकेपछि यसमा विवाद गर्नुपर्ने जरुरी छैन। आधिकारिक रूपमा दस्तावेज ढङ्गले जबजको नाममा हामीले दस्तावेज पारित गरेको, हामी पनि उपस्थित भएका छौँ पाँचौँ राष्ट्रिय महाधिवेशनबाट हो। त्यसलाई सिद्धान्त रूपमा
त्यसो भए राजनीतिक चिन्तकले यो भाष्यलाई कसरी बुझ्ने?
यो टर्निङ पोइन्ट, कम्युनिस्ट आन्दोलनको टर्निङ पोइन्ट त चौथो महाधिवेशन हो। तर के बिर्सिनु भने चौथो महाधिवेशनको नेता पनि मदन भण्डारी हो।
ओके, त्यसो भए अर्को कुरा, तपाईँको अध्यक्षले भन्नुभयो महासचिव पनि मदन भण्डारीलाई हामीले नै बनाएको
त्यो त होइन त, महाधिवेशनले बनाएको उहाँ
हो होइन? पर्खनुहोस्, अब यसलाई मैले अर्को एङ्गलबाट जोड्न खोजेको, महाधिवेशनबाट महासचिव मदन भण्डारीलाई हामीले नै बनाएको हो होइन?
हो हो चौथो
अब 11औं महाधिवेशन आउँदैछ, प्रतिस्पर्धी बिद्या भण्डारी आउने भन्ने चर्चा छ, भनेको म बिना हामी बिना त अध्यक्ष बन्न सक्दिनस् भन्न खोजे हो?
होइन, मैले त भने उहाँ हामी बिना उहाँ अध्यक्ष बन्नुहुन्न, उहाँ हामी बिना उहाँ अध्यक्ष बन्नुहुन्न, हामी सबैको प्रयत्नले बन्ने हो। त्यसैले त मैले अघि भने यहाँ प्रतिस्पर्धा हुन सहमति नेतृत्व चुनिन्छ भन्ने कुरा फेरि पनि केपी ओलीले आफूले पुष्टि गर्नुभयो नि त, आफूले पुष्टि गर्नुभयो नि त। त्यसैले चौथो महाधिवेशनका प्रतिनिधिहरूले मदन भण्डारीलाई महासचिव बनाएको हो। त्यसमा माधव नेपाल पनि हुनुहुन्थ्यो, सिपी मैनाली पनि हुनुहुन्थ्यो, झलनाथ पनि हुनुहुन्थ्यो, हो, मोहननाथ प्रसाद पनि हुनुहुन्थ्यो, जीवराज आश्रित पनि हुनुहुन्थ्यो, हो। यसैको नेता बनाएको। त्यसकारण महाधिवेशनले एक्लै आफू बन्दैन, संस्थागत ढङ्गले बन्ने हो।
र पाँचौँ राष्ट्रिय महाधिवेशन पनि हामीले है विधान पास गरेर छलफल गरेर नेतृत्व सर्वसम्मत चुनेका हौँ हो। त्यति बेला पनि थियो नि त, उठ्न खोजेका त धेरै मान्छेहरू थिए, विचारहरू पनि त्यो फैसला गरेका हौँ। मदन भण्डारीको विचार पास भएर हामीले मनमोहन अधिकारीलाई अध्यक्ष पनि बनाएका हौँ। त्यो खालको उदारता पनि मदन भण्डारीसँग थियो हो। त्यहाँ हलले चाहिँ होइन यो कहाँ हुन्छ, सिधै महासचिवले महासचिव जानुपर्छ, अरूलाई पावर सेयरिङको कुरै गर्नु हुँदैन भन्दाखेरि त्यो हलले उसलाई मनमोहन अधिकारीलाई अध्यक्ष बनाउने गरी निर्णय गरेको पनि त्यही पाँचौँ राष्ट्रिय महाधिवेशन हो। त्यहाँदेखि मदन भण्डारी जस्तो बहुआयामिक, मल्टी ट्यालेन्ट, सिद्धान्तकार, सहनशील र इतिहास र सिनियरसिपको चाहिँ सम्मान गर्ने, राष्ट्रलाई कसरी लाँदाखेरि आफू कहाँ पुगिन्छ भने उन्न गर्ने जस्तो पाँचौँ राष्ट्रिय महाधिवेशनमा एकल महासचिव प्रणाली हुनुपर्छ भनौँ।
पर्खनुहोस्, तपाईँले जुन गुणगान गाउनुभयो नि मदन भण्डारीको, अहिले त हुनुहुन्न, 74 हिजो जन्म जयन्ती मनाइएको छ। मदनको विचार जबज र विद्याको नेतृत्व अब एमालेमा आवश्यकता हो या होइन? अन्तिम प्रश्न सर।
एउटा भन्छु, अनि के अरे 48 सालको निर्वाचनमा संसदीय दलको नेता एकमतले मदन भण्डारीलाई बनाउन खोज्थ्यो, म होइन मनमोहन अधिकारी भन्ने पनि उहाँ नै हो। त्यहाँदेखि उहाँको बारेमा कसै नेपाली राजनीतिमा कसै चाहिँ तुलना हुन सक्दैन। मदनको बारेमा, विचारको बारेमा त्यही हो, पार्टी निर्माणको बारेमा त्यही कुरा हो। त्यसले गर्दाखेरि आज सिङ्गो नेकपा एमाले जबजलाई सिद्धान्त रूपमा मानेको छ भने हो, हामी उहाँका उत्तराधिकारी हो भने जबजलाई लिएर जाने, जबजको नीतिलाई लिएर जाने हामी सबैको दायित्व हो। 11औं महाधिवेशन प्रवक्ता कसलाई बनाउँछौँ, त्यो महाधिवेशनले फैसला गर्छ, त्यहाँदेखि त्यो नीतिलाई लिएर जाने कुरा चाहिँ नेतृत्वले गर्छ हो। त्यसकारण हामीले अहिले व्यक्ति विशेष वा कसले त्यसलाई नेतृत्व गर्छ भन्ने कुरो अहिले जबजलाई नेतृत्व केपीले गर्नुभएको छ हो, उहाँले ल्याएको।
केपी ओलीले
म केपी ओलीको यसमा कम योगदान छ भन्दिनँ म, किन पाँचौँ राष्ट्रिय महाधिवेशनमा जबजको कार्यक्रम प्रस्तुत केपीले गर्नुभएको र हिजो पार्टीमा पछि विभाजन आउँदाखेरि शक्ति सञ्चयको कार्यनीति अथवा प्रगति सुधारको कार्यनीतिको बारेमा पनि महाधिवेशन छलफल गर्थ्यो, केपी ओलीको लाइन पास भएको।
अहिले त्यता नजाउँ। त्यसो भए उहाँले नै केपी ओलीले नै गर्नुभयो।
त्यसले गर्दाखेरि अहिले नेकपा एमाले बिचमा यो जुन विभाजनको बेला छ, व्यक्तिगत महत्त्वका छ, केपी ओली जहिले पनि जति अल्पमत भए पनि जहाँ पनि पार्टी एकताको पक्षमा उभिएको एउटा नेता हो। त्यसले गर्दा भोलि यो पार्टीलाई योगदान बलियो बनाउने 84मा केपी ओलीले चाहिँ पार्टीलाई चाहिँ फर्स्ट पार्टी बनाउनको लागि जे आवश्यकता हुन्छ त्यो आवश्यकतासहित साझा सर्वसम्मत नेतृत्व हुन्छ। अहिले जबजको नीति कार्यान्वयन गर्ने काम महाधिवेशनको ढङ्गले दसौँ माथि केपी ओलीले गर्ने हो। भोलि 11औं महाधिवेशनमा जो हुन्छ त्यसले जबजको सिद्धान्त नेतृत्व गर्छ र साझा नेतृत्व हुन्छ,
भनेको अध्यक्षको साझा नेतृत्व बिद्या भण्डारी कि केपी ओली?
त्यो हामी सल्लाहले गर्छौँ।
धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य, नेपाल सरकारका पूर्व मन्त्री आनन्द पोखरेल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।